बानी खिण्ड पुरै पिट्यो। अहिले चाहिँ अब अहिले पिट्दैन रहेछ, पहिला चाहिँ पिट्यो त्यसै गरी।
सुरुमा समात्दाखेरि पिट्यो।
सुरुमा पिट्यो, भनायो नि भन म गएको म त्यो मारेकै मनमा त्यो होइन, पिटी पिटी
सुरुमा त बरु त्यो बच्चाहरूलाई पिटी पिटी यहाँदेखिको यस्तोमा सबै पिटी पिटी बोल्न लाग्यो नि त त्यो बच्चाहरूलाई त अब नन छैन बोल्न लाग्यो नि त नि।
खुट्टा ठाडा गरिकन माथि तलेठामा यसरी हानी हानिकन भन भनेर त्यसरी कुटिया छन् पहिला।
अब बालेन्द्र शाह विशेष गरी त्यति बेला जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण व्यक्ति हो, उहाँलाई के भन्नुहुन्छ?
ठिक छ, म भन्छु बालेन्द्र शाह पनि एउटा युवा मान्छे होइन, हामी महिलाको आमाको व्यथा बुझिदिनु पर्यो कि उहाँको पनि मम्मी होला, हाम्रो पनि मम्मी हो। अनि हाम्रा छोरालाई नाबालकलाई तिनीहरूलाई जेलमा राखेर उहाँको केही पनि काम छैन कि होइन। उहाँ पनि ती बच्चाले परिवर्तन गरेर उहाँ पनि त सरकारमा जानुभयो हो कि नै? यो आवाज छिटोभन्दा छिटो बालेन सरकारलाई जाओस्। हाम्रो पनि मम्मी हो, हाम्रो पनि पीडित दया देख्न पर्यो। हामी पनि 7-7 महिनासम्म रोडमा बसेका छौँ, केही पुरानो सरकार गएपछि नौलो सरकार आएपछि केही हुन्छ कि मात्रै हामी आशा मानेर बसेका हौँ। अहिलेसम्म हाम्रो केही पनि सुनाइ भएन, सुनाइ नहुँदाखेरि अहिले हामी माइतीघर मण्डलामा आएर बस्यौँ।
अहिले गृहमन्त्री त हुनुहुन्न, सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि यहाँ पटक पटक भेट्न पनि आउनुभयो त, के भन्नुहुन्छ सुदन
सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि यहाँ भेट्न त आउनु भएन, मलाई वहीँ बोलाउनु भयो 2 दिन, हामी गयौँ वहीँ। वहीँ जाँदाखेरि मम्मी, मेरो मम्मी छैन, तपाईँ जस्तो मम्मी हुँ, म पनि छोरा भाइ हो, भाइले गरेको परिवर्तन हो, उहाँलाई म आस्ते सुस्ते भए पनि निकाल्छु, तपाईँ कैलाली जानु होइन, तपाईँको बास पनि छैन गाँस पनि छैन यतातिर, अनि उता बस्नु, म फोन गर्छु आउनु होला तपाईँको छोरा छुट्ने बेला भन्नुभयो। उहाँ आफै दुलाई त्यस्तो मुद्दा लगाइदिएको छ, अनि उहाँलाई त्यस्तो मुद्दा लगाएपछि उहाँले हाम्रो छोरा कसरी सक्नुहुन्छ छुटाउन? के उहाँलाई ल्याउनु पर्यो? होइन भने हाम्रो छोरो उहाँ जस्तो मान्छे ल्याएर अर्को राख्न पर्यो, उस्तो मान्छे गृहमन्त्री, कि उहाँलाई फेरि ल्याउनु पर्यो
गृहमन्त्री?